जङ्गबहादुर सर, आज कतिको खुसी हुनुभएको छ यो?
आकाशमा तारा भए जति, समुद्रमा पानी भए जति आज म खुसी भएको छु।
प्रेम चाहिँ
तर यसमा नापी कार्यालयबाट नाप नक्सा गर्दा केही फरक परेको भएको खण्डमा फेरि यसलाई दोहोरियोस् र निष्पक्ष फेरि नाप नक्सा होस्। यस्तो नहोस् कि फेरिबाट यसलाई हामीले काटछाट गर्न परोस्। निष्पक्ष।
ल, धन्यवाद, धन्यवाद।
ल हस् त।
नापजाँच गरेर आज प्रमाण पूर्जा दिने जुन यो विशेष समारोहमा चाहिँ उपस्थित भएका छौँ। सर्वप्रथम त यहाँहरू सबैलाई आज जो जसले जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्नुहुनेछ यहाँहरूलाई धेरै धेरै बधाई छ। अब मायादेवी गाउँपालिकाले यो हाम्रो समग्र गाउँपालिकालाई यो नापीका हिसाबले हामीले गाउँ ब्लक सबै वडाका कामहरू अगाडि बढाउने गरी हामी तयारी गरेका छौँ। त्यसै गरी भूमि आयोगका कामहरूलाई हामीले अगाडि बढाएका छौँ। साबिकदेखि नै भोग गरेका जग्गाहरू तिनलाई चाहिँ नापजाँच गरेर जग्गा धनीलाई जग्गाको मालिक बनाउने कामहरू हामीले काम अगाडि बढाएका छौँ। त्यसै गरी अहिले हामी हालसालै अस्ति मात्रै वडा नम्बर 8बाट हामीले यो पुनः नापीको काम लामो समयदेखि धेरै पहिलेदेखि मलाई लाग्छ 2028 सालमा नापी भएपछि अब अहिले हामी यो मायादेवी गाउँपालिकाको जग्गाहरू एकिन गर्ने, पुनः नापजाँच गरेर जग्गा मिलान गर्ने कुराहरू, छुट्याउने कुराहरू त्यो काम गरेर गर्नको लागि हामी वडा नम्बर 8बाट पुनः नापीको काम, पुनः नापजाँचको काम सुरु गरेका छौँ। क्रमशः हामीले मायादेवी गाउँपालिकाभरि नै अहिले वडा नम्बर 8बाट सुरु भए पनि यो गाउँपालिकाको समग्र भूमि यो नापी नक्सा काम हामीले गर्नुहुने गाउँपालिका अध्यक्ष, वडा अध्यक्षहरू पटक पटक फिल्डमा समस्या आउँदाखेरि उहाँहरू गएर त्यस्ता समस्याहरू समाधान गर्नुभएको छ। गाउँपालिकाले यो नापी कार्यालयलाई नापी यो कार्यालय प्राथमिकता दिएर गत आर्थिक वर्षदेखि नै हामीले विभिन्न प्राविधिक कर्मचारीहरू भर्ना गरेर हामीले खटन पटन गरेका छौँ। यो खटन पटन गराउँदाखेरि चाहिँ वडा कार्यालय, वडा अध्यक्षज्यूबाट पनि ठुलो सहयोग भएको छ। हामी अहिले वडा नम्बर 3 को यो जग्गा पूर्जा वितरण गर्ने कार्यक्रममा छौँ। यसपछि हामी वडा नम्बर 7 को पनि केही गाउँ ब्लकहरू जग्गा नापजाँच भइसकेको छ। अहिले राजस्व तिर्ने, जग्गा दर्ता गर्ने कामहरू अगाडि बढेको छ। अब केही लगत्तै फेरि हामी वडा नम्बर 7, 5, 6 लगायतका वडाहरूमा पनि यो जग्गा धनी प्रमाण पूर्जाहरू वितरण गर्ने कामहरू गर्छौँ। यद्यपि हामीलाई थाहा छ भूमि आयोगमा पनि मायादेवी गाउँपालिकाले उल्लेख्य प्रगति गरेको छ, तर समय समयमा यो सरकार परिवर्तन हुँदाखेरि भूमि आयोगको पनि काम कर्तव्य के हुने, कसरी गर्ने भन्ने विषयमा चाहिँ अन्यलता भएको छ। तर हामीले मायादेवी गाउँपालिकामा यो नापीबाट प्राप्त हुने सहयोग पनि लिने र पालिकाको आफै बजेट विनियोजन गरेर हामीले त्यस्ता नापी कार्यमा संलग्न कर्मचारीहरूलाई समावेश गरेर गाउँपालिका नापीको दुवैजनाको चाहिँ समन्वयमा सहकार्यमा चाहिँ यो कामहरू अगाडि बढाएको छौँ। धेरै ठुलो सहयोग भएको छ। हाम्रो नापी कार्यालय प्रमुख मणिप्रसाद रेग्मीज्यूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सूर्य कार्की सर जो लामो समयसम्म नापी कार्यालयमा बसेर चाहिँ मायादेवी गाउँपालिकामै विशेष फोकस भएर चाहिँ यहाँले सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद दिन्छु। साथै उहाँको टिम दिन रात नभनिकन उहाँहरू बिहान 6 बजे 7 बजे उठीदेखि साँझ चाहिँ 7-8 बजीसम्म उज्यालो भएसम्म चाहिँ उहाँहरू मायादेवी गाउँपालिकाको यो जग्गा नापजाँच गर्ने, फिल्ड मूल्याङ्कन गर्ने, भेरिफाइड गर्ने, पिल्लरहरू गाड्ने, डिजिपिएस चाहन्छु। र आगामी दिनमा पनि नापी कार्यालयबाट थप सहयोग, सल्लाह सुझावको मैले अपेक्षा पनि गरेको छु। त्यसै गरी अब हाम्रो नापी कार्यालय प्रमुखज्यू यहाँ हुनुहुन्छ। हामी विभिन्न समस्याहरू आयो भने चाहिँ नापी कार्यालय प्रमुखहरूसित कार्यकक्षमा बसेर यस्तो यस्तो समस्या भयो, यसलाई समाधान यो तरिकाले गरौँ भनेर हामी पटक पटक छलफल गर्छौँ। त्यसै सन्दर्भमा उहाँले हामीलाई चाहिँ यो मायादेवी गाउँपालिकालाई यो मोडल नापीको कामहरू हामी यहाँबाट सुरुवात गर्न सकिन्छ। तपाईँहरू लाग्नुहोस्, हामी त्यसमा सहयोग गर्न तयार छौँ भनेर पनि सरले भनिसक्नुभएको छ।
सर यो के को शुल्क होला?
यो पूर्जाको लागि
सरको सहयोगलाई पनि
हजुर,
नेपाल सरकारलाई दिने भने 25 रुपियाँ शुल्क लाग्छ।
एकदम हामीले गाउँपालिकाले एउटा अमूल्य सम्पत्तिको रूपमा लिएका छौँ।
ए 25 रुपियाँ।
यहाँको साथ सहयोग सल्लाह सुझावलाई हामीले
यसको तपाईँहरू रसिद पनि पाउनुहुन्छ।
ए रसिद पाइन्छ नि?
ग्रहण गरेका छौँ र हामी पनि चाहिँ त्यो हिसाबले पालिका लागेको छ।
यसको पनि रसिद पाइन्छ।
त्यो त यो त उहाँहरूले जानकारी गराइदिनु भएन, यत्रो पैसा लाग्छ।
यसमा चाहिँ गाउँपालिका अध्यक्षज्यू विशेष पहल गर्नुभएको छ।
पूर्जा दिँदाखेरि
उहाँले पनि
हजुर,
त्यहाँ पूर्जामा हामी रसिद पनि 25 रुपियाँको रसिद पाउनुहुन्छ।
यो मायादेवी गाउँपालिकामा विगत लामो समयदेखि यो
ल रसिद दिनुहुन्छ नि?
रसिद मिल्छ।
जग्गाको किचलो, जग्गा विवादका कुराहरू, सात सिमाना विवादका कुराहरूमा चाहिँ उहाँ अत्यन्त चिन्तित हुनुहुन्छ र जति सक्दो छिटो यो जग्गा नापजाँच गर्ने, जग्गा एकीकरण गर्ने यो कामहरू गरे।
नर्मदा देवी उपाध्यायज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा मायादेवी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय मोहम्मद रफिक कामिललाई आसन ग्रहणका निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा मायादेवी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय लेखनाथ पोखरेलज्यूलाई आसन ग्रहणका निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नापी कार्यालय रूपन्देहीका नापी अधिकृत आदरणीय सूर्यबहादुर कार्कीज्यूलाई आसन ग्रहणका निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नापी कार्यालय रूपन्देहीका नापी अधिकृत इन्जिनियर अनिल बस्नेतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायादेवी गाउँपालिकाका इन्जिनियर आदरणीय प्रकाश थापाज्यूलाई आसन ग्रहणका निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायादेवी गाउँपालिकाका वडाध्यक्षज्यूहरू 1 देखि 8 सम्मका वडाका वडाध्यक्षज्यूहरूलाई आसन ग्रहणका निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायादेवी गाउँपालिकाका कार्यपालिका सदस्यज्यूहरूलाई समेत आसन ग्रहणका निमित्तमा हार्दिक अनुरोध गर्न चाहन्छु र वडा नम्बर 3 का सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई समेत